ठुलै तामझामका साथ प्रदेश स्तरीय प्रथम उदयपुर घरेलु औद्योगिक महोत्सव सम्पन्न भयो। 2074 पुस 21 देखि 29 गतेसम्म उदयपुरको सदरमुकाम गाईघाटमा महोत्सव भयो। उद्योग गरौँ, उद्यमी बनौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ, आफ्नै मेहनत श्रम र पुँजी समृद्धि नेपाल हाम्रो धन, हाम्रै पौरख स्रोत र साधन औद्योगिक विकासको हाम्रो अभियान भन्ने नाराका साथ आयोजित महोत्सवको आकर्षणहरू स्थानीय उत्पादित तथा निर्मित वस्तुहरू नै बने। नेपाल घरेलु तथा साना उद्योग महासंघ उदयपुरको मुख्य आयोजनामा भएको महोत्सवमा उद्यमीहरूलाई आफ्ना उत्पादनको प्रचार प्रसार तथा वितरणका लागि निशुल्क स्टल घर उपलब्ध भयो। उद्यमीहरूले स्थानीय स्तरमै उत्पादित दालमोट, भुजिया, मकै भटमास, बटारी, पाउरोटी, बिस्कुट, अचार, मसला, बेसार आदिको प्रदर्शनी तथा बिक्री वितरण गरे। त्यस्तै सुन्तला, भुइँस्याउ, हाँस, बङ्गुर, कुखुरा जस्ता कृषि पशुपक्षीको प्रदर्शनी रह्यो। राडीपाखी, अल्लोको कपडा, ढाका, उनीका सामानहरू विशेष थिए। गुडिया, खेलौना तथा हस्तकलाका सामानहरू डोको, डालो, नाङ्लो, नाम्लो, बरियो आदि पनि रहे।
खारीकै स्वाद खाउँला त।
लोपोन्मुख मौलिक सामग्रीको प्रदर्शनी तथा बिक्रीबाट उद्यमी उत्साहित बने। शेर्पा आयुर्वेदिक औषधि उद्योग मुर्कुचीबाट उत्पादित जडीबुटी तथा औषधिहरूको बिक्री तथा प्रदर्शनी उत्कृष्ट बन्यो।
विमोचन भएको
मुटुको रोगसम्म तोड्न सक्ने जौका जमराको जुसले राम्रै प्रचार प्रसार पायो।
पनि छैन, के अरे प्रेसर पनि लाइनमा आयो। अनि म के गर्नु त बाबु, अब आइसक्यो भनेर भन्नुभयो। तर मैले के भने भनेदेखि 8 दिनमा लाइनमा ठिकमा आयो भनेर त्यतिमै छोड्नु चाहिँ हुँदैन। केही यसको पनि होइन, महिना दिन 2 महिनासम्म खाइयो भने अब।
विभिन्न 140 स्टलहरूले सजेको महोत्सवमा उदयपुर, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, भोजपुर, धनकुटा, झापा, पाँचथर र छिमेकी जिल्लाहरू सिराहा, सप्तरीबाट उद्यमीहरूको सहभागिता रह्यो।
यसको चाहिँ 7000 रुपियाँ पर्छ।
विज्ञान प्रविधितर्फ 4 जना विद्यार्थीहरूको ज्ञान सिप विशेष बन्यो। उनीहरूले बनाएका विभिन्न मेसिनहरू आकर्षणको केन्द्र बने।
यस्तो गर्नुपर्छ, आगो बल्छ।
कसरी यो बनाउ
के गर्नुपर्ने भनेर त्यो सामानहरू भेटाएर त्यो यसो गर्ने भनेर सोचेको अनि गरेको। अनि यो चाहिँ यस्तो कम पावर भयो भने यस्तो यस्तो सानो।
विभिन्न जातीय परिकारहरू र च्याउको मोमोले सर्वसाधारणको मन खिचेको थियो। महोत्सव कत्तिको उपलब्धिमूलक बन्यो भन्ने प्रश्नमा उनीहरूको जवाफ यस्तो रह्यो।
महोत्सवले घर घरमा बनाएको घरेलु उद्योग वा कुटिर उद्योगहरूलाई एउटा विज्ञापनको रूपमा प्रसार गर्ने एउटा मौका पाउँछ र साराले हेर्नु पायो भने यहाँ पनि यसरी चाहिँ उपचार हुँदो रहेछ, यहाँ यस्तो सामान बनिँदो रहेछ, यसले राष्ट्र विकासमा टेवा पुग्छ, बेरोजगारीलाई रोजगारी दिन्छ भन्ने चाहिँ एउटा चाहिँ भनौँ सूचना प्रवाह हुन्छ र सूचना दिने र लिने काम यहाँ दुइटै हुँदाखेरि यस्तो महोत्सवले हामी उद्यमी व्यवसायीलाई फाइदै गरेको हुन्छ।
कुरा प्रचार प्रसार नै हाम्रो ठुलो कुरा हो होइन, सबैले जानकारी हुन्छ। हाम्रो यो मिक्स अचार अनि मेथी टुसा अनि च्याउको अचारको बारेमा सबैलाई जानकारी हुन्छ भनेर नि हामी यो
अहिले हाम्रो त नयाँ छ।
हजुर।
मलाई यो हामीलाई यो उद्यमीलाई यो महोत्सवले चाहिँ जे होस् हामीले जति सामान हाम्रो घरमा अब अर्डरको यो डिमान्डको कपडाहरू बनाएर दिएको बचिराखेको सामानहरू हाम्रो यहाँ जे होस् सेल हुन्छ।
हजुर।
भयो भनौँ यसपालि चाहिँ अरू बेलामा भन्दा नि अलिक खुसी लागेको छ।
हामीहरूलाई चाहिँ यो अब उद्योगीहरूको एउटा सङ्गठन भएकोले गर्दाखेरि सबैले आफ्नो प्रडक्टको बारेमा देख्ने, बुझ्ने, त्यसको बारेमा सबै कुरा जानकारी लिने, त्यो कुराहरू चाहिँ हामीहरूलाई फाइदाजनक नै हुन्छ।
अब यो हामीले उत्पादन गरेको सामान यसो प्रदर्शनी गर्दा सबैलाई चिनाउन पाइन्छ, त्यही मात्रै फाइदा हो।
महोत्सवले अब आएर बेच्न पाइयो, अब प्रचार प्रसार हुने भयो, खुसी लाग्छ, हाम्रो सामान धेरै जाने भयो धेरै ठाउँमा भनेर।
अब अलिअलि अब हामीले बनाएको सामानहरू अब उहाँहरूले हेर्नुहुन्छ होइन, हेर्न आउनु हेर्ने, अब फल्ना ठाउँमा यस्तो सामान बन्दो रहेछ भन्ने अब प्रचार हुन्छ, त्यही हो ठुलो हाम्रो लागि।
प्रचार हुन्छ,
भयो जे भए पनि एउटा प्रचार, हामीले पनि चिन्नु केही तपाईँहरूसँग चिनजान गर्नु पायौँ।
यो महोत्सवले यस क्षेत्रको उत्पादनलाई चाहिँ प्रचार प्रसार गर्ने, बजारीकरण गर्ने यो चाहिँ ठुलो अवसर पनि हो होइन। व्यापार व्यवसाय बढ्ने, सबैले चाहिँ आफ्नो व्यापार व्यवसायलाई चाहिँ टाढा टाढासम्म पुर्याउने माध्यम पनि यो महोत्सव हो।
यसले चाहिँ भन्नुपर्दाखेरि अब फाइदा भन्दा पनि अब जति पनि जुन अहिलेको रोगी बिमारीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ यसबाट चाहिँ धेरै फाइदा भएको छ। किनभने यहाँ आएर चाहिँ यस्तो खानुपर्ने रहेछ, हामी रोगी बिमारीहरू चाहिँ यस्तोबाट चाहिँ क्यान्सर जस्तो रोग पनि निको हुने रहेछ भन्ने कुरा चाहिँ यो उद्यमीबाट चाहिँ राम्रो प्रकारले यसो प्रचार प्रसार भएर उहाँहरूले बुझ्नु भएको छ।
यस्तो महोत्सवले चाहिँ हाम्रो स्थानीय उद्यम होइन, स्थानीय हामीले बनाइराखेको सामानहरूको चाहिँ प्रचार प्रसार गरिराखेको जस्तो महसुस भइरहेको छ।
जातीय खानाहरू, सुनुवार जातिको खाने कुराहरू अनि वेशभूषा के रहेछ भन्ने देखाउनु पाउनुभयो। हस्।
यो वास्तवमा यो महोत्सवले एउटा नयाँ हामीलाई जन्माएको छ। घरेलुको अर्थ भन्दाखेरि वास्तवमा घरमै लुक होइन, घरबाट घर भइहाल्यो, अनि तपाईँ रेबाट तपाईँको चाहिँ होइन आफ्नो रेखदेखमा लुकेको एउटा व्यापारलाई बाहिर ऊर्जाशील गर्नलाई यो एउटा यो महोत्सवले हामीलाई जन्मायो। जस्तो कि हामी च्याउमा मात्रै डिपेन्ड भएर, हामीले चाहिँ यो एउटा यसमा पनि छ है भन्ने हिसाबले यो मेलाभरिको आकर्षित अहिले यो च्याउमा धेरै मान्छे आकर्षित भएको छन्। यसले गर्दाखेरि हामी यो घरेलु जुन यो महोत्सवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस अवसरमा कला, साहित्य प्रदर्शनी र कवि गोष्ठी तथा कविता वाचन समेत भयो। विद्यार्थीहरूले निशुल्क शैक्षिक प्रदर्शनीबाट फाइदा लिए। युवाहरूलाई लागु औषध दुर्व्यसनीबारे सचेतीकरण गरिएको थियो। बाल उद्यानका विभिन्न खेलहरू आकर्षण बन्यो। स्थानीय तथा राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुतिले महोत्सवको रौनकता थपेको थियो। त्रियुगा नगरपालिका, लघु घरेलु तथा साना उद्योग विकास कोष, उद्योग मन्त्रालयको संयोजना, विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल पर्यटन बोर्डको प्रवर्धन तथा घरेलु तथा साना उद्योग विकास समिति उदयपुर, बेलका नगरपालिका, चौदण्डी नगरपालिका, कटारी नगरपालिका, उदयपुर गढी गाउँपालिका, रौतामाई गाउँपालिका, सुनकोशी गाउँपालिका, ताप्ली गाउँपालिका, उदयपुर सिमेन्ट उद्योगको सहयोग रहेको थियो। उद्यमीहरूबीच आपसी चिनजान तथा अन्तर्क्रिया भएको महोत्सवकै अवसरमा उद्यमीहरूको समस्या र आवश्यकताबारे प्रदेशसभा सांसदहरूसँग अन्तर्क्रिया राखियो। अन्तर्क्रियामा उद्यमीहरूलाई घरेलु उद्योग सञ्चालनमा सहयोग पुर्याउने नीति तथा कार्यक्रमहरू ल्याउने आश्वासन सांसदहरूले दिए।
हामी अब यो कानुन बनाउने तहमा हामी पुगेका छौँ कि तपाईँहरूले भन्नुभएको कुरालाई हामी साना घरेलु उद्यमीहरूलाई, बेरोजगारहरूलाई रोजगारको व्यवस्थाको कुराहरू छ, ती किसानहरूलाई हामीले प्रोत्साहन गर्ने कुराहरू छ, यी कुराहरूलाई हामी मध्यनजर गरेर अब यो बन्ने कानुनमा हामी समेटेर अगाडि लैजान्छौँ।
उत्पादन गरेका ती वस्तुहरूको अवलोकन गर्ने पनि मौका पाएँ। हामीले गर्न चाह्यौँ भने हामी सक्ने रहेछौँ। यही उदयपुरमा पनि विभिन्न खाले कृषिजन्य उत्पादनहरू पनि गर्न सक्ने रहेछौँ। अन्य खाले उत्पादन गर्न सकेर हामी आत्मनिर्भर बन्न सक्छौँ। सानो पुँजीबाट पनि हामीले आफ्नो आय आर्जन बढाउन सक्छौँ भन्ने कुरा मलाई अनुभूति भयो।
कि अब प्रदेश सभामा नीति बन्दैछ, यहाँहरू बसेर कि बुदागत रूपले कि यो एक नम्बर प्रदेशमा उदयपुर जिल्लामा भएका यहाँनिर पाइने जडीबुटीदेखि लिएर अन्न बालीलाई चाहिँ प्रदेशकै नीतिमा स्थापित गर्नका लागि यहाँहरूले बुदागत लेखेर दिएको खण्डमा प्रदेशको पहिला मिटिङमा त सकिँदैन होला, दोस्रो मिटिङमा भए लानु पाएदेखि उदयपुर जिल्ला एउटा प्याकेज तर्फ लैजाउँ।
र नेपाली नागरिकलाई सम्पन्न बनाउनको निम्ति, नेपाल राष्ट्रलाई समृद्ध बनाउनको निम्ति हर कोही नेपालीले उद्यम गर्नुपर्दछ, हर कोही नेपाली रोजगार हुनुपर्दछ र हर कोही नेपालीले राम्रो आय आर्जन गर्नुपर्दछ। र यसरी यो अभियानलाई अगाडि बढाउनुको निम्ति आज तपाईँहरूले जे गर्नुभएको छ त्यही कामले यो राष्ट्रलाई समृद्ध बनाउँदछ। आज तपाईँहरूले जे गर्नुभएको छ त्यही कामले तपाईँहरूलाई मात्र होइन, हरेक नेपालीलाई सम्पन्न नेपाली नागरिक बनाउँदछ।
कार्यक्रममा उद्यमीहरूले आफूहरूलाई अहिलेको नीतिगत कुरा र सरकारको असहयोगका कारण अगाडि बढ्न समस्या भइरहेको गुनासो राख्दै बजारको व्यवस्था र काम गर्ने वातावरण, सुलभ ऋणको व्यवस्था र उद्यम मैत्री नीति बनाउन अनुरोध गरे। महोत्सवको उद्घाटन विशेष समारोहका बीच महासंघका केन्द्रीय अध्यक्ष श्यामप्रसाद गिरीले गर्नुभयो। नेपाल घरेलु तथा साना उद्योग विकास समितिका केन्द्रीय कार्यालयका निमित्त मुख्य निर्देशक सुनेन्द्र थापा, प्रमुख जिल्ला अधिकारी प्रदीप राज कड्डेल, प्रहरी प्रमुख एसपी नवराज भट्ट, नगर तथा गाउँपालिकाका प्रमुख तथा उपप्रमुख, सुरक्षा तथा कार्यालय प्रमुख, राजनीतिक दलका नेता तथा प्रतिनिधि, विभिन्न सङ्घ संस्था, पत्रकारहरूको उल्लेखनीय सहभागिता थियो। महासंघ उदयपुरका अध्यक्ष मधुकर थापाको अध्यक्षतामा भएको समापन समारोहका प्रमुख आतिथ्य त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले गर्नुभएको थियो। मेयर चौधरीको नजरमा महोत्सव कस्तो रह्यो र लघु तथा साना घरेलु उद्यम क्षेत्रको प्रवर्धनमा कस्तो भूमिका रहन्छ, प्रस्तुत छ छोटो कुराकानी।
भर्खरै केही समय अगाडि सम्पन्न प्रथम प्रदेश स्तरीय एक नम्बर प्रदेश स्तरीय घरेलु औद्योगिक महोत्सवको अवलोकन गर्दाखेरि यहाँले त्यो महोत्सव कस्तो पाउनुभयो र त्यो महोत्सवको बारेमा यहाँले देख्नुभएको त्यो के कस्तो रह्यो अलिकति बताइदिनुहोस् न।
एक नम्बर प्रदेश स्तरीय घरेलु महोत्सव अवलोकन गर्ने अवसर पाइयो। त्यसमा त्रियुगा नगरपालिका र उदयपुर जिल्लाभरिका व्यवसायहरूसँग पनि भेटघाट गर्ने अवसर मिल्यो, उनीहरूसँगको कुराकानी गर्ने अवसर मिल्यो, उहाँहरूले गरेका सामानहरूको बारेमा जानकारी गर्ने अवसर पायो। यसरी हेर्दाखेरि उनीहरूको प्रडक्ट स्तरीय नै रहेको पाइयो। यसलाई प्रबन्धन र सम्वर्धन गर्न सकियो भने हामीले गाउँ स्तरबाटै, टोल स्तरबाटै र जिल्ला स्तरबाटै, नगर स्तरबाटै हामीले उद्यमीहरू बनाउन सक्छौँ भन्ने किसिमको प्रभाव चाहिँ त्रियुगा नगरपालिकालाई परेको छ, मलाई पनि परेको छ र यसलाई संरक्षण र सम्वर्धनको आवश्यकता छ। हामी देखेका छौँ, बङ्गुर पालन त्यहाँ देख्यौँ, त्यहाँ गएर एउटा के आधुनिक किसिमको प्रविधिहरू जस्तै गरिकन कृषि औजारलाई कसरी व्यवस्थापन गर्ने त्यो पनि देखियो भन्दाखेरि त्यहाँ गरेका प्रडक्टहरू तरकारीदेखि लिएर घरेलु सामानहरू, ढाका टोपीहरू, पहिचान दिलके सामानहरूले गर्दाखेरि यसलाई हामीले निर्यात गर्न सक्यौँ भने एउटा उद्योग व्यवसायको क्षेत्रमा साना उद्योग व्यवसायहरूलाई रोजगारी दिने अवसरको रूपमा महत्त्वपूर्ण थलोको रूपमा लिन सकिन्छ भन्ने हिसाबले हामीले ठानेका छौँ।
अब नगरपालिकाले चाहिँ त्यस्ता लघु घरेलु तथा साना उद्यमीहरूको निमित्त प्रवर्धनका कार्यक्रम अथवा त्यस्तो नीतिहरू के तय गर्छ, कार्यक्रमले के गर्छ त?
हामीले त्रियुगा नगरपालिकाले एउटा मुख्य नारा नै बनाएको छ, खानी कृषि पशु र वन, उद्योग व्यापार पर्यटन त्रियुगाको धन भन्ने नारा तय गरेको छ। यही थेमको अधीनमा रहेर हामीले के गरिरहेको छौँ भन्दाखेरि अब एक घर एक रोजगार बनौँ सबै स्वरोजगार। अब एक घर एक रोजगार त दिने, त्यसलाई स्वरोजगारको माध्यमबाट, यसलाई उद्यमीको माध्यमबाट उद्यम बनाउने। हामीसँग के के छ भन्दाखेरि, के के आवश्यकता छ भन्दाखेरि उनीहरू जबसम्म हामीले उद्यमी बनाउँदैनौँ, साना साना उद्योगलाई प्रमोसन गर्दैनौँ, साना साना उद्योगहरूलाई के छ भन्दाखेरि व्यवसायमा लाँदैनौँ, तबसम्म के छ भने हामी रोजगार दिन सक्दैनौँ, बेरोजगारी समस्या समाधान गर्न सक्दैनौँ, गरिबीलाई न्यूनीकरण गर्न सक्दैनौँ, समृद्ध त्रियुगा बनाउन सक्दैनौँ, समृद्ध समाज बनाउन सक्दैनौँ। त्यसको लागि औद्योगिक ग्राम बनाएर त्यहाँका प्रडक्टहरूलाई, यहाँका अर्ग्यानिक प्रडक्टहरूलाई सकभर नगर, जिल्ला र प्रदेश नम्बर 1 र राष्ट्र काठमाडौँसम्मकोलाई हामी पुर्याउने र छिमेकी मुलुकहरूसम्ममा पनि निर्यात गर्ने किसिमको योजना बनाएका छौँ, जसले गर्दाखेरि एउटा हामीले समृद्धिका कुरा गरेका छौँ। त्यो समृद्धिलाई पुरा गर्नको लागि लघु घरेलु उद्योग र यो व्यवसायहरू लघु उद्यमहरूलाई एउटा आधार बनाएर समृद्धिको तयारी गर्ने भनेर हामीले नीति तथा कार्यक्रम पनि पास गरेका छौँ। यही अनुरूपमा चाहिँ हामी साना उद्योगिक व्यवसायलाई अहिले पनि उद्योग निर्माण गर्ने, त्यसलाई व्यवसायमा सहयोग गर्ने, ऋण सहयोग गर्ने, व्यवसायीकरण गर्ने, बजारीकरण गरेर आधुनिकीकरण गरेर प्याकिङ समेतको व्यवस्था गरेर स्तरीय सामान निर्यात गर्ने र रोजगारको लागि यिनै रोजगारको अवसर सिर्जना गर्ने खालको चाहिँ हामीले नीति चाहिँ तय गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
महोत्सवबाट उद्यमीहरू उत्साहित बनेका र आगामी दिनका लागि राम्रो पाठ भएको आयोजक महासंघ उदयपुरका अध्यक्ष थापाको भनाइ छ।
समग्र राम्रो रह्यो, सफल रह्यो।
खास हामीले राम्रो भन्नलाई र सफल भन्नलाई त्यहाँ भएका कुराहरू चाहिँ, सूचक कुराहरू चाहिँ के के मान्न सकिन्छ?
हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ उदयपुरले पहिलो पटक यो एक नम्बर प्रदेश स्तरीय जुन घरेलु औद्योगिक महोत्सव सदरमुकाम गाईहाटमा लगायौँ। यो हाम्रो पहिलो प्रयास थियो। यो पहिलो प्रयासमा विभिन्न कठिनाइका बावजुद पनि हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ भन्ने हाम्रो निष्कर्ष हो। र त्यसमा सफलताका आधारहरू भनेको हाम्रो प्रदेश स्तरीय भएको हुनाले हाम्रो कम्तीमा 14वटा जिल्लामध्येमा 9-10वटा जिल्लाहरू सहभागी हुनुभएको छ र हामीले एकदमै नितान्त ग्रामीण उद्यमीहरू, साना उद्यमीहरूलाई सहभागी गराउन सफल भएका छौँ। त्यसमा कृषि, पर्यटन, वन र पशुमा आधारित औद्योगिक उत्पादित सामानहरू र के अरे ह्यान्डिक्राफ्टका हस्तकलाका सामग्रीहरू समेत हाम्रो त्यहाँ सहभागिता रहेको थियो। त्यो अर्थमा हाम्रो सफल रहेको छ भन्ने हाम्रो अनुभूति हो।
यो महोत्सवले चाहिँ अब लघु घरेलु साना उद्यमीहरूलाई अब कस्तो खालको प्रेरणा मिलेको छ, कस्तो खालको पाठहरू सिकाएको छ?
प्रेरणा चाहिँ कस्तो मिलेको छ भने हामीले गर्दाखेरि केही हुँदो रहेछ भन्ने कुरो र हामी आत्मनिर्भर बन्न सक्ने रहेछौँ। हाम्रा आधारभूत आवश्यकता परिपूर्ति गर्नको निमित्त हामी साना उद्यमीहरू, ग्रामीण उद्यमीहरू, सानो सानो पुँजीका उद्योगहरू जो छन् तिनीहरूलाई अलिकति राज्यले संरक्षण गरिदिने हो र नीति नियममा केही खुकुलो बनाइदिने हो भने हामी आत्मनिर्भर बन्नेछौँ भन्ने कुरा उहाँहरूलाई अनुभूति भएको छ। र अब औद्योगिक धन्दामा तीव्र रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई प्रेरणा मिलेको छ भन्ने हाम्रो बुझाइ छ।
आयोजकको हैसियतले के के पाठ सिक्नुभयो त यो महोत्सवबाट?
अब आयोजकको हिसाबमा भन्नुपर्दा अब धेरै कठिनाइका बावजुद पनि हामीले सफल त गऱ्यौँ, तर अब आगामी दिनमा योभन्दा अझ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। अब व्यवस्थित गर्ने कुराहरूमा हामीले 14वटै जिल्लालाई सहभागिता गराउने, इभेन हाम्रो अन्य छिमेकी जिल्लाहरूलाई पनि सहभागी गराउनुपर्छ र हामी औद्योगिक हाम्रो स्वदेशी उत्पादन जो छ ती उत्पादनलाई हामीले उपयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित रहेको छ र अनि मात्रै हाम्रो उद्योग धन्दाहरूको बजारीकरण हुन्छ भन्ने कुरा छ। र उद्योग साना उद्यमीहरूको संरक्षण प्रवर्धन भनेको नै उहाँहरूको बजारलाई हामीले ग्यारेन्टेड गरिदिउँ र यसरी नै महोत्सवको मार्फत हामीले हाम्रा सामानहरू प्रदर्शन गरेर अगाडि बढ्दै गयौँ भने साना उद्यमीहरू अगाडि बढ्ने प्रेरणा मिल्छ र यिनै नै कुराहरूलाई हामीले आगामी दिनमा शिक्षाको रूपमा लिँदै अझ यसलाई व्यवस्थित रूपमा बनाउनुपर्छ भन्ने लागेको छ।
हस्, धन्यवाद।